नमस्ते, बेनुकाज स्पेशल च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूमाझ चाहिँ टेबल पोस्ट चाहिँ बनाउन सिकाउन गइरहेको छु। यो एकदमै राम्रो र एकदम सजिलो पनि छ। यो विशेष गरेर चाहिँ टेबलमै देखेर चाहिँ माया बहिनीले चाहिँ म्यासेज गर्नुभएको थियो टेबलमा भएको सिकाउनु भनेर। यो हो, त्यो चाहिँ अलिक पुरानो छ अनि यो मैले सानो एउटा पिस बनाएर चाहिँ यहाँनिर तयारी पारेको छु। यस्तै पिस म तपाईलाई बनाउन सिकाउने छु। त्यसको लागि चाहिँ हामीले टुप्लाई धागो लिनुपर्छ। फोर प्लाईमा अलिकति फिनिसिङ राम्रो देखिँदैन। अनि टुप्लाई धागो तपाईले जुनै पनि कलरको लिन सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। मैले चाहिँ अब यो सेतै कलरको लिइराखेको छु। त्यसमा चाहिँ मैले यहाँ हातमा बटारिराखेको छु धागो। अनि यसलाई चाहिँ यसरी समातेर चाहिँ यसलाई यसो गरेर यो यसरी राख्नुहोस् अनि यहाँनिर यसरी पक्रेर चाहिँ यसलाई यसो गर्नु अनि यसो गरेर चाहिँ यसो गरेपछि यसलाई यता गरेपछि यो चाहिँ गाँठो पर्छ, अब यो फुस्किँदैन। यो हामीले अब 1 2 3 4 5 6 7 8वटा तान्यौँ। अनि जुन यो फर्स्ट तानेको थियौँ त्यहाँनिर चाहिँ हामीले यस्तो गरेर चाहिँ यसलाई यहाँ हामीले जोइन्ट गरिदिन्छौँ। जोइन्ट गरिदिएर म 4 सिक्री तान्छु। 4 सिक्री तानेर अनि अब यसो गरेर चाहिँ धेरै लामो पनि होइन, यतिको ठिक्कको म यसरी घर बनाउँछु यसलाई। अनि फेरि यसरी यसलाई यहाँनिर चढाएर यो माथि अनि फेरि यसो गर्दै यो वरिपरि भर्नुपर्छ। यसलाई म सिधै केही नगरिकन यसरी बनाउँदै लाने हो। हेर्नु, अब यो पुरा भयो। यो पुरा भएपछि चाहिँ यो पहिलो हामीले जहाँ गरेको थियौँ त्यहीँनिर चाहिँ हामीले यसरी यसलाई जोइन गरिदिनुपर्छ। यसलाई डबल होइन, यहाँनिर सिङ्गल यसो गरेर चाहिँ यसरी जोइन गरिदियो। अब फेरि हामीले 3 4 सिक्री तान्यौँ। 4 सिक्री तानेर अब यसलाई हामीले एउटा घर मान्ने होइन, त्यस्तै अब हामीले यो ठिक्ककै बनाउनु पर्छ। 2 भयो, 3, एउटै यो घरमा चाहिँ एउटै प्वालमा चाहिँ हामीले 4 चोटि गऱ्यौँ। हेर्नु, 4 चोटि होइन, यो 3 चोटि गऱ्यौँ। यसलाई 1 मान्यौँ, यो गरेर 4 भयो होइन। अब हामीले 3 सिक्री तान्छौँ। 3 सिक्री तानेर यसरी नाप्यौँ। नापेर चाहिँ हामीले यहाँनिर यसरी अलिकति यसलाई चाहिँ लामै बनाउनु, यो अलिक सानो होस्, यो चाहिँ लामो होस्। यो चाहिँ अब यसरी एक घर बनाएर एक सिक्री तान्यौँ। फेरि त्यही प्वालमा चाहिँ हामीले त्यही घरमा चाहिँ यसरी फेरि हामीले अर्कोचोटि पनि तान्यौँ। अब फेरि हामीले 3 सिक्री तान्यौँ। 3 सिक्री तानेर फेरि यसरी नाप्यौँ। नापेर चाहिँ यहाँनिर अहिलेको यो जस्तै अब यो 4 घर एउटै प्वालमा बनायौँ भने त्यस्तै यो पनि चारवटा चाहिँ एउटै प्वालमा लगाउँछौँ हामी। त्यस्तै गरी अब हामी फेरि 3 सिक्री तान्छौँ। फेरि अब यो दुईटा, जस्तै अब यो चाहिँ चारवटा बनाइन्छ, अब यहाँनिर आउँछ भने यो पनि चारवटा बनाउँछ। यो चाहिँ म तपाईहरुलाई पुरा गरेर देखाउँछु। यो चाहिँ सिक्री चाहिँ प्राय सबैको 3टा हुन्छ। यहाँनिर चाहिँ बिचमा एउटा सिक्री तान्छौँ, यो दुईटामा चाहिँ अरूमा चाहिँ सिक्री नतानिकन हामी गर्छौँ। हेर्नु, यो मैले गरिसकेँ। यो 4 घर भएको चाहिँ चारवटा बनाइयो भने यो 2 घर भएको पनि चारैवटा बनाइयो। अब यहाँ 3 सिक्री तानेर चाहिँ फेरि अब यसमा जोइन्ट भनेपछि अर्को फेरि अब चारवटै बनाउँछु म। एउटै प्वालमा चारचोटि चाहिँ लगाइन्छ, 4 घर बनाइन्छ भनौँ न। अनि फेरि हामीले 3 सिक्री तान्छौँ, 2 3 भयो। 3 सिक्री तानेर यो जुन यो दुईटा मात्रै छ त्यसको बिचमा हामीले अब यसरी अलिक लामो तान्ने। यो चाहिँ ठिक्कको मात्रै तान्ने, यो चाहिँ अलिकति योभन्दा यसको अलिकति लामो बढाएर तान्ने। यो चाहिँ अब हामी सात घर बनाउँछौँ। यो दुईटा भयो, तिनटा। हेर्नु यो 7 घर बनाएर फेरि मैले 3 सिक्री ताने, 3 सिक्री तानेर यो चारवटाको यो बिचमा चाहिँ फेरि यो जस्ताको तस्तै गर्ने, फेरि यो बिचमा 4 घर बनायौँ हामीले, 4 घर, फेरि 3 सिक्री तान्यौँ। अनि फेरि यसमा अब यसरी नै अलिकति लामो बनाएर 7 घर बनाउने, त्यसरी नै यसमा 7 घर बनाउने। अब यसमा त्यही जस्ताको तस्तै चारवटाको चारवटा गर्दै म यसरी नै पुरा गरेर देखाउँछु तपाईँलाई। हेर्नु यो अब मेरो पुरा भयो। अब यहाँ मैले फेरि 3 सिक्री ताने। अब जुन यो 7वटा छ यो त अब जस्ताको तस्तै नै हाम्रो आउँछ, यो एउटा रुडै भनौँ, यो चारवटा चाहिँ अब चेन्ज हुने भनेको यही मात्रै हो। अब यो 7वटा जुन हामीले बनाएको छौँ यो अब 3 सिक्री ताने, 3 सिक्री तानेर यसमा चाहिँ यहाँनिर हेर्नुहोस्, यसमा चाहिँ अब यसरी गरेर अब चाहिँ हामी त्यो अगाडिको घोडा नचढाइ डाइरेक्ट यसरी गर्छौँ अनि 2 सिक्री तान्छौँ अब हामीले। अनि फेरि अर्को प्वालमा यसरी फेरि 2 सिक्री तान्छौँ, फेरि अब अर्को प्वाल, फेरि 2 सिक्री गर्दै म यो यहाँसम्म म गर्छु अनि देखाउँछु तपाईँलाई। हेर्नु यसरी हुन्छ। अनि फेरि अब हामी यो चाहिँ जस्ताको तस्तै हो, 3 सिक्री तान्ने हो। अनि फेरि यसलाई अब 4 घर बनाइन्छ। हेर्नुहोस् यो यस्तो गरे जस्तै अब यसमा पनि त्यस्तै नै गर्दै हामी लान्छौँ अनि यो पुरा हुन्छ। तपाईँहरूलाई चाहिँ यो मैले अब देब्रे हातले सिकाउँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ होला होइन, तपाईँहरूले देब्रे हातले नै बनाउनु पर्दैन, तपाईँहरूले दाहिने हातले पनि बनाउँदाखेरि हुन्छ, त्यसमा कुनै फरक पर्दैन। यसरी यसमा चाहिँ 2 सिक्री तान्नु चाहिँ नबिर्सिनु अनि प्रत्येक प्वालमा यसरी गर्दै जानु। अनि यो यहाँनिर आएपछि 3 सिक्री अनि यो जस्ताको तस्तै गर्नु अनि यहाँ फेरि त्यसरी नै गर्दै जानु। म यो पुरा गरेर त हजुरहरूलाई देखाउने छु। हेर्नु यो हाम्रो पुरा भयो। अब चाहिँ मैले यहाँनिर यो चाहिँ 5 सिक्री ताने, 5 अघि सबै 3 सिक्री थियो भने अब चाहिँ 5 सिक्री, 5 सिक्री तानेर अब चाहिँ मैले यसमा चाहिँ यसो गरेर त्यस्तै अघिको जस्तै यो चाहिँ अलिक लामै तान्नुपर्छ, यो नभए फुल छोटो देखिन्छ, राम्रो देखिँदैन, लामो भएको फुल राम्रो देखिन्छ। त्यही भएर यो अब मैले 7 घर चाहिँ एउटै प्वालमा बनाउँछु। यसरी 2 भयो, 3 भयो। हेर्नु यो 7 घर मैले एउटै प्वालमा हालेँ। त्यहाँदेखि अब चाहिँ यसो यसलाई चाहिँ यता तलबाट चाहिँ यसलाई यसो गरेर चाहिँ यो जुन पहिलो मैले घर बनाएको थिएँ त्यसमा चाहिँ यसरी चाहिँ गरेर यसलाई यसरी जोइन गरिदिनु। अब हेर्नु यो जोइन भयो। अब हामीले 2 सिक्री तान्छौँ, अब 2 सिक्री तान्छौँ। 2 सिक्री तानेपछि फेरि यसलाई यो माथि चढाएर अर्को प्वालमा यसरी हामीले गर्छौँ। अलिक यसलाई लामै भनेर मैले भनिरहेको छु हजुरहरूलाई। हेर्नु अब यो फेरि हामीले 2 भइसक्यो, अब 7 सिक्री तान्छौँ, 3 सिक्री भयो, 7 सिक्री तान्छौँ हामी। हेर्नु 7 सिक्री भएपछि अब फेरि हामीले यसलाई यसो गरेर यहाँनिर हामीले यसरी गरेर फेरि हामी 2 सिक्री तान्छौँ। यसरी अब डल्लो डल्लो हुँदै गयो, यो हाम्रो एउटा डिजाइन बन्दै गयो। यो 2 सिक्री तानेर फेरि अब यो प्रत्येक प्वालमा गरेर अनि अब चाहिँ यो यहाँनिर 3 सिक्री तानेको थियो भने अब 5 सिक्री तान्दै तान्दै लान्छौँ हामी। म यो हजुरहरूलाई यो पुरा गरेर म तपाईँलाई देखाउने छु। हेर्नु यो हाम्रो फुल सानो छ, तयारी भयो। अब अलिकति खुम्चे जस्तो गऱ्यो भने हामीले यहाँनिर यो सिक्रीहरू भएको हुन्छ, यो फुललाई चाहिँ यसरी अलिकति तन्काइदिउँ होइन, यो चारैवटालाई यसरी यसरी तन्काइदिउँ अनि हाम्रो ठिक्क लेभलमा आउँछ। अब चाहिँ हामी अघि यो 5 सिक्री तानेको थियौँ भने फेरि अघिको जस्तो 3 सिक्री मात्रै तान्छौँ। 3 सिक्री तानेर यो बिचमा यो जुन यो 5वटा सिक्री तानेको थियौँ त्यहाँनिर फेरि अलिकति यो लामै गरेर यो एक सिक्री तानेर फेरि यसो गरिदिने। अब यो दुईटा घर मात्रै बनायौँ। फेरि हामीले 3 सिक्री तान्यौँ। 3 सिक्री तानेर चाहिँ अब यसको बिचमा चाहिँ हामीले यसो गरेर, अब यो हामीले लामो तान्दैनौँ, यो एकदम यहाँ पिँदैमा तानेर यो डबल क्रस गरिदिन्छौँ। फेरि अब हामीले 3 सिक्री तान्छौँ। अब यो अर्को घरमा यो यसरी गर्छौँ। फेरि हामी 3 सिक्री तान्छौँ। अनि अब यो घरमा गर्दै म तपाईँलाई यहाँसम्म गरेर देखाउँछु। हेर्नुहोस्, अब यो अघि यहाँनिर दुईटा यो को घर राख्यो भने यहाँनिर हामीले प्रत्येक यो दुलो दुलोमा चाहिँ यसरी राख्यौँ। अब फेरि हामीले यहाँ 3 सिक्री तानेर अब यो जुन 5वटाको ठाउँ थियो यो सिक्रीको, यसमा हामीले फेरि अघिको जस्तो अलिकति लामो तानेर चाहिँ यसो गरेर एक सिक्री तानेर फेरि हामीले यसरी यसलाई गऱ्यौँ। अब फेरि 3 सिक्री तानेर अनि अब फेरि यहाँनिर यो जस्ताको तस्तै जान्छ। अनि फेरि अब यसको पालोमा पनि यहाँनिर चाहिँ हामीले त्यही दुई घरको मात्रै बनाएर अनि यहाँनिर हामीले प्रत्येकमा चाहिँ यसरी नै राख्नु। अनि यो वरिपरि बनाएर चाहिँ म तपाईँलाई देखाउने छु। हेर्नु, यो मैले वरिपरि बनाएर सकेँ। अब फेरि अब यो 3 सिक्री तानेर चाहिँ यो जुन यो दुईटा छ, यो दुईटा भएकोमा चाहिँ हामीले फेरि अलिक लामो तानेर 7 चोटि यो 7 घर बनाउँछौँ। यसरी 7 घर, यो 7वटा घर बनाइसकेर हामीले फेरि 3 सिक्री तानेर चाहिँ अब हामीले यसमा चाहिँ गर्दैनौँ होइन, यसमा अब यसरी उही फेरि पिँदैमा गरेर यसो गर्यो। फेरि 3 सिक्री हामीले तान्यौँ। 3 सिक्री तानेर फेरि यसो गऱ्यौँ। यहाँदेखि चाहिँ फेरि अब हामीले यसमा उही फेरि 7 घर यसरी बनाउँदै लान्छौँ। यसरी 7 घर। अब यो जुन यो दुईटामा चाहिँ हामीले 7 घर यो बनाउने हामी कोसिस गर्दैछौँ होइन। यहाँ चाहिँ 7 घर, यो जस्ताको तस्तै फेरि 7 घर यहाँनिर बनाउँदै अनि यहाँनिर अब यहाँनिर 3 सिक्री तान्दै यहाँ यहाँ गर्दै यसरी नै वरिपरि गरेर म हजुरहरूलाई देखाउने छु। हेर्नु, फेरि अब यहाँनिर आइपुग्यो। यहाँ आइसकेपछि चाहिँ अब 3 सिक्री तान्छौँ। 3 सिक्री तानेर अघिकै जस्तो अब यहाँनिर यो छेउमा यसो गर्यो। अब एकैचोटि यो 3 यसो गरिदियो। अनि फेरि अब हामीले 2 सिक्री अब तान्छौँ। 2 सिक्री तानेर अब अर्को घरमा यसरी बुन्छौँ। फेरि 2 सिक्री, फेरि अर्को घर। अब हेर्नु, यो हामीले बनाइसकेपछि चाहिँ अब फेरि यहाँ 3 सिक्री तानेर अब हामीले यहाँनिर चाहिँ अघि नै भने यहाँनिर चाहिँ गरिँदैन, डाइरेक्ट यहाँनिर यसरी एकैचोटि पनि गरिँदैन तर पनि गरिन्छ। फेरि 3 सिक्री तान्यो, अब यहाँनिर यसरी गरिन्छ। हेर्नु, अब यो यहाँनिर हेर्नुहोस् है, 1 2 3 4वटा थियो भने यहाँ पुगेर 1 2 3 मात्रै घर भयो। अब यहाँनिर 2 हुन्छ, अब माथिल्लो स्टेपमा हाम्रो 1 हुन्छ। अनि त्यस्तै अब चाहिँ हेर्नुहोस्, अब यो म पुरा गरेर देखाउँछु हजुरहरूलाई। हेर्नुहोस्, यो मैले यहाँसम्म बनाइसकेँ। अघि चाहिँ हामीले यहाँनिर अब यो बुट्टा बनाउने बेलामा चाहिँ 5वटा तानेको थियौँ भने अब चाहिँ हामी 7वटा यहाँनिर तान्छौँ। 7वटा मैले तानिसकेको छु। अब त्यस्तै अब यो घरमा चाहिँ फेरि 7चोटि म यसरी बुन्छु। जसरी अघि यहाँनिर यो बुनेको थिएँ यो फुल बनाउँदाखेरि, त्यस्तै म यहाँनिर 7चोटि बनाउँछु।
हेर्नु, यो मैले 7 चोटि बनाएर चाहिँ अब यो फर्स्टमा चाहिँ यसरी गरेँ। अनि अब यसलाई मैले गाँठो बनाइदिएँ भनौँ न। अब फेरि 2 सिक्री यसो गर्दै म यो प्रत्येक यो घरमा चाहिँ यसरी नै बनाउँछु। यसरी नै अब यो चाहिँ यहाँनिर हुँदै जान्छ। यसै गरेर म वरिपरि गरेर चाहिँ हजुरलाई म देखाउने छु। अघिकै जस्तै हो यो सेम। हेर्नुहोस्, यो बनाएर मैले तयारी गरेँ। अनि चाहिँ मैले यहाँदेखि यसरी तिन तिन घर गर्दै, तिन तिन सिक्री गर्दै यो घर घरमा चाहिँ मैले लगाएँ हैन। अनि यो जुन यो लामो छ यसमा पनि यसरी नै लगाउँदै ल्याएँ यहाँ एकचोटि। अनि यसो गर्दै गर्दै यो प्रत्येकमा जब यहाँनिर छ यो चाहिँ अब जस्ताको तस्तै मैले यो 7वटा सिक्री तानेँ। 7वटा सिक्री तानेर यसमा यहीँनिर मैले जोडेर यसरी गरेर ल्याएँ। अनि अब चाहिँ म तपाईँलाई जोडेर देखाउँछु। यो चाहिँ मैले किन गरेको भने भरे अब यो फुल फुल जुत्छ, जुतेर राम्रो देखिँदैन भनेर चाहिँ यो गरेको हो। यो नगर्दा पनि हुन्छ, तर अलिक लामो सिक्री तान्नुपर्छ। तर मैले चाहिँ यसरी गरेर तपाईँहरूलाई देखाएँ यो, किनभने यसको यो अलिकति डिस्टेन्स होस् भनेर। अब चाहिँ म अब यो यहाँनिर यो तिन तिन गरेर यो मैले घर गरेको थिएँ। अब फेरि म यसलाई 3 सिक्री यसरी तान्छु। 3 सिक्री तानेर चाहिँ म यसको यो फुलको यहाँनिर चाहिँ यसरी जोइन गर्छु। यतापट्टिकोमा छैन मैले गरेको, एकपट्टिकोमा मात्रै गरेको छ, एकपट्टिकोमा नगर्दा पनि हुन्छ। त्यहाँदेखि अब यो यसमा मैले जोइन गरेँ भने फेरि मैले 3 सिक्री ताने। 3 सिक्री तानेर अब यस्तो तरिकाले राखौँ। अब यो घर बनाएको छु, यसमा मैले यसरी जोइन गरिदिएँ। फेरि म 3 सिक्री ताने, यतापट्टिको चाहिँ अघि यो घरमा थियो भने अब यो घरमा यसरी, अनि फेरि 3 सिक्री तान्यो। अब यसमा अर्कोमा यसरी गर्दै जोइन्ट हुँदै आउँछ। यो यसको डिस्टेन्स बन्छ अनि चाहिँ राम्रो देखिन्छ। अब यो एकै ठाउँ यसरी जोडिएको राम्रो देखिँदैन, त्यही भएर मैले एकातिरकोमा चाहिँ एकचोटि यो मैले गरेको हो। हेर्नु, यतिको डिस्टेन्स भयो हैन। अब जब हाम्रो यसको पालो आउँछ यतापट्टि उही फेरि 3टा सिक्री तानेर हामीले यसमा पनि यसै गर्नु पर्यो। फेरि 3 सिक्री तान्छौँ हामी। अनि फेरि अब यसमा चाहिँ हामीले यो अघि यसरी बनाइराखेको छौँ। हेर्नु, मैले यो पुरानैमा हजुरहरूलाई चाहिँ जोइन गरेर देखाएँ। अब चाहिँ अब यो खाली ठाउँ छ, यो खाली ठाउँमा चाहिँ म यो पत्रे फुल चाहिँ यहाँनिर गाँच्न हजुरहरूलाई म सिकाउँछु। यो गाँच्न त मैले हजुरहरूलाई अघि नै सिकाइसकेँ हैन। यो पत्रे फुल चाहिँ मेरो भिडियोमा चाहिँ पत्रे फुल भनेर सर्च गर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ हजुरहरूले। अब यसलाई चाहिँ यहाँ मैले यहाँनिर जोइन्ट गरेर चाहिँ यो 3 सिक्री ताने। 3 सिक्री तानेर अब यो कुनै पनि छेउ कुनै पनि यो ठाउँबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। अब म लु यहीँदेखि सुरु गर्छु, यसकै छेउदेखि यसरी। अब यसलाई यस्तो गऱ्यो हामीले। अब 3 4 सिक्री ताने, 4 सिक्री तानेर यो यहाँनिर मैले यसरी यसलाई यहाँनिर यसरी जोइन गरेँ। फेरि अब मैले 1 2 3 4 तानेर अब यसको छेउमा मैले यसरी फेरि यहाँ जोइन गरेँ। अब चाहिँ फेरि 1 2 3, 3 मात्रै ताने। यो टुप्पो आउने पालोमा 3 तान्छु अनि यो गहिरोमा जाने पालोमा चाहिँ म 4 तान्छु। अब यसलाई 3 तानेर मैले यहाँनिर यसरी जोइन गरिदिएँ। अब यता पनि म 3 चोटि नै फेरि सिक्री तानेँ। 3 चोटि नै सिक्री तानेर मैले यहाँनिर यसरी अलिक डिस्टेन्स चाहिँ दूरी चाहिँ गर्नु, 1 2 3 4, 4 चोटि गरेर यो गहिरोमा अनि फेरि अब यो गहिरोमा गरेपछि चाहिँ यो पनि म चारचोटि नै गर्छु। अब यसलाई यसरी यो घुम्दै घुम्दै जान्छ यसरी। अब चाहिँ म फेरि 3 मात्रै ताने। अब यसको पालोमा फेरि अब 3 तान्यो। हेर्नु, यसरी नै यो जोडिँदै जान्छ। म तपाईलाई चाहिँ यो जोडेर देखाउने छु। हेर्नुहोस्, यो टेबल कोसमा चाहिँ मैले पत्रे फुल पनि जोइन गर्न सिकाएँ, यो देखाएँ हजुरहरूलाई। यो मैले सिकाएको टेबल कोस कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव दिनुहोला। अनि अझ पनि हजुरहरूलाई मेरो यो भिडियो मन परेछ भने चाहिँ धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ सामु पुगोस् भनेर चाहिँ लाइक, सेयर र जसले चाहिँ पहिलोचोटि मात्र हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब पनि गरेर चाहिँ बेल आइकन पनि दबाइदिनु होला, ताकि अरू बेला पनि मेरो भिडियो हजुरहरूमाझ आइपुगोस्। हस् त, धन्यवाद।